ओए ओए क्या जुदी रे। ओ साथीहरू, म चाहिँ आज कहाँ आइपुगेँ यार, कसको होला यस्तो बबाल के। ऊ यहाँनिर चाहिँ आएको हो होइन साथीहरू, यता चाहिँ गएको छैन। आज चाहिँ हल्का माथिसम्म गइदिउँ न, के कस्तो रहेछ बाटो। So hey guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्न चाहन्छु। साथीहरू, आज चाहिँ म हिजोकै ठाउँमा आएको छु होइन साथीहरू, किनकि हाम्रो 30 डेज भ्लगिङ च्यालेन्जको मिसन कम्प्लिट गर्नको लागि होइन साथीहरू। त्यही हो साथीहरू, आज चाहिँ भ्लगिङको चाहिँ डे 2 रहेको छ। अब हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ म पशुपतिनाथ टेम्पलतिर घुम्न जाँदैछु होइन साथीहरू। अब त्यहाँ गएर यसो दर्शन सर्शन गरेर आउनु पर्यो होइन साथीहरू। अब चाहिँ म पशुपतिनाथ टेम्पलमा जाँदैछु होइन साथीहरू। अब भ्लगिङ बनाएको जस्तो पनि हुन्छ हल्का, अनि त्यसपछि मन्दिरमा दर्शन गरेर नि आउनुहुन्छ बिहान बिहान होइन साथीहरू। अब त्यही हो साथीहरू, अब जे होस् भ्लग त जे गरे नि गर्छु होइन साथीहरू। अब जे गरे नि गर्नै पर्ने हुन्छ, च्यालेन्ज भिडियो लिएर आएको छु होइन साथीहरू। अब यो चाहिँ हिजोकै ठाउँ हो साथीहरू, देख्न सक्नुहुन्छ। यतातिर पुरा यस्तो ग्राउन्ड चाहिँ यस्तो दामी छ कि यो ग्राउन्ड चाहिँ, किनभने यहाँनिर चाहिँ अब यस्तो भइरहेछ कि आजकल पुरै घाँसहरू पलाएर होइन एकदम बवाल भइरहेछ, फुलहरू फुलेर। त्यही नै आज साथीहरू पानी परेर रहेछ होइन, मौसम पनि यस्तो क्लियर छ कि साथीहरू होइन, बाहिर नहिँडौँ भन्दा नि हिँडौँ हिँडौँ मन लाग्ने टाइपको मौसम छ होइन साथीहरू। अब रमाइलो छ साथीहरू, एकदम रमाइलो छ होइन। जे होस् बिहान भ्लग गर्नु र ओइ के गर्छ, बिहान भ्लग गर्नु र दिउँसो भ्लग गर्नु चाहिँ एकदम फरक हुन्छ होइन। बिहान चाहिँ पुरा पानी परेर अलिकति फ्रेस टाइपको भइरहेछ कि, त्यही भएर नहिँडौँ भन्दा नि हिँडौँ हिँडौँ मन लाग्ने टाइपको छ कि। ए कुत्ता के छ, हाई, ठिक छ नि बाबु। ल साथीहरू, अब चाहिँ म चाहिँ जाँदैछु है त ल पशुपतिनाथ टेम्पलमा। साथीहरू होइन, म चाहिँ भर्खरै यहाँ आइपुगेको छु होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै सिनामङ्गल हो होइन। अब चाह्यो भने म चाहिँ गाडीमा पनि जान सक्थ्यो, अब हिँडेरै भ्लग गर्दै जाउँ न भनेर यसो होइन भ्लग गरेको जस्तो नि हुन्छ होइन, त्यही भएर चाहिँ म गाडीमा नगएको होइन साथीहरू। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो बवाल छ कि साथीहरू, यस्तो नाइस छ कि। दुईजना भएको भए चाहिँ फोटोसोटो खिच्नुहुन्थ्यो, तर जोस रैला हुन्थ्यो। के गर्नु अब एक्लै छ होइन, गाह्रो छ जिन्दगी। साथीहरू होइन, म चाहिँ अहिले सिनामङ्गल आइपुगिसकेँ होइन, देख्न सक्नुहुन्छ। कोटेश्वरदेखि सिनामङ्गल आउनलाई चाहिँ ठ्याक्कै 5 मिनट लाग्दो रहेछ होइन साथीहरू। अब यहाँदेखि चाहिँ लाग्छ होला मलाई कम्तीमा नि लाग्छ होला 3-4 मिनट लाग्छ होला होइन साथीहरू। देख्न सक्नुहुन्छ यताको चाहिँ भ्यूहरू यस्तो बवाल छ, चट्ट लगाएर। साथीहरू होइन, म चाहिँ अब यस्तो बवाल ठाउँमा आइसकेँ कि होइन, देख्न सक्नुहुन्छ है पुरै हरियाली टाइपको होइन, यता पनि अलिकति रमाइलो टाइपको बस्न, यताउता के अरे गर्लफ्रेन्ड सर्लफ्रेन्डसँग आउनलाई चाहिँ खतरा रहेछ यो ठाउँ होइन। देख्न सक्नुहुन्छ मान्छेहरू नि त्यहाँनिर एक्सर्साइजहरू गरिरहेछ चट्ट लाएर। साथीहरू है त ल, अब चाहिँ म चाहिँ वहीँ पुगेपछि देखाउँछु एकैचोटि। साथीहरू होइन, म चाहिँ वहीँ पुगेर भिडियो गरौँ भनेको थिएँ, तर के गर्नु अब अलिकति राम्रो ठाउँ देखेपछि होइन भिडियो गरौँ गरौँ मन लाग्छ। त्यही हो साथीहरू होइन। एयरपोर्ट चाहिँ त्यहाँनिर छ साथीहरू, देख्न सक्नुहुन्छ त्यो बत्ती बलेको ठाउँमा है, चट्ट लगाएर रुखहरू बवाल छ। ठ्याक्कै अब एयरपोर्ट आउँछ होइन, अनि एयरपोर्ट आएर ठ्याक्कै एयरपोर्ट कटेर जानुपर्ने हुन्छ होइन पशुपतिनाथ टेम्पल चाहिँ। ए दामी हो। एयरपोर्टहरूको मान्छेहरू चाहिँ सिधै आउँदाखेरि चाहिँ भोक लाग्यो भने चाहिँ यहाँनिर खान्छ साथीहरू। ठुलो यहाँभित्र ऊ छ होटेल जस्तै एउटा टाइपको रेस्टुरेन्ट जस्तै टाइपको छ यहाँनिर। अलिकति ठुलो ठुलो मान्छेहरूले खाना खाने खाजा खाने ठाउँ हो कि साथीहरू यो चाहिँ। सर्ट लाएर है यस्तो हरियो दिनमा, यस्तो आजको मजाको दिनमा साथीहरू होइन, जस घुम्नलाई चाहिँ मजा आइरहेको छ साथीहरू होइन। बिहान बिहान हजुरहरू पनि घुम्नु होला भन्न चाहन्छु होइन। भिडियो कस्तो हुँदैछ लाइक कमेन्ट सेयर पनि यसो गर्दै गर्नु होला होइन, यसो माया देखाइदिनु होला है त साथीहरू। सबसे राम्रो दिन लागेको भनेको चाहिँ साथीहरू मलाई चाहिँ आजै हो होइन साथीहरू। हिजोतिरको भन्दा चाहिँ बबालै लागिरहेको छ साथीहरू मलाई। हिजो अलिकति घामसाम लागेको थियो, हिँडेको थियो, तर आज चाहिँ होस् रमाइलो अलिकति गाउँमा हिँडेको टाइपको जस्तो फिल भइरहेको छ कि मलाई चाहिँ। मान्छेहरू लास्ट दुःख गरेर हुन्छ यार काठमाडौँतिर, के गर्नु गाह्रो छ, दुःख नगरी केही पनि हुँदैन होइन। बिहान बिहान बिजनेस गर्नलाई के गर्नु गाह्रो छ अब नेपालमा, त्यही भएर प्रायः सबजना मान्छेहरू विदेशै भन्छ त, नेपालमा बसेर के काम होइन। सो फाइनली गाइज म चाहिँ अहिले एयरपोर्ट आइपुगिसकेँ होइन, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एयरपोर्ट जान्छ। ए एयरपोर्ट यहाँबाट होइन रहेछ क्या हो, ए अलि परबाट चाहिँ हो, यहीँबाट हो, ऊ त्यहाँ परबाट चाहिँ हो साथीहरू होइन। यो चाहिँ एयरपोर्ट जस्तो टाइपको एउटा के होला नि, छिर्ने टाइपको इन्ट्री निषेध रे, दामी छ जे होस्। त्यहाँबाट चाहिँ हो कि छिर्ने चाहिँ, त्यहाँनिर देख्न सक्नुहुन्छ के हो के के लेखाएर रहेछ है, पढ्नु होला साथीहरू होइन। एयरपोर्ट भन्ने ठाउँ चाहिँ यहाँबाट जाँदा रहेछ है त, देख्न सक्नुहुन्छ। चट्ट लाएर म त्रिभुवन अन्तर्राष्ट्रिय विमान रे, दामी साथीहरू होइन। झन् नयाँ ठाउँ आएँ, झन् राम्रो ठाउँ भेट्दै जान्छ त, के हो यस्तो बवाल ठाउँ छ त साथीहरू। पार्क जस्तो रहेछ कि, अलिकति मान्छेहरू हिँड्न मिल्ने चट्ट लाएर। त्यही माथि आज खतरा पानी पऱ्यो कि राति, त्यही भएर अनि यस्तो बवाल ठाउँ भइरहेछ कि जोस बवाल रहेछ साथीहरू होइन। यतातिर पनि, तर यहाँभित्र चाहिँ छिर्न दिँदैन जस्तो लाग्यो। यस्तो घाँस पालेको छ कि साथीहरू, यस्तो जङ्गल पनि रहेछ यतातिर। यही साइड होला साथीहरू पशुपतिको जङ्गल पनि, माथि गयो भने पशुपतिको जङ्गल भेट्छ नि, यही जङ्गल पनि त्यही एउटै लाइनमा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। आरुको बोटहरू रहेछ कि टन्नै, प्रायः आरुको बोटहरू रहेछ। आरु चाहिँ तर फलेर कहाँ लान्छ मलाई पनि थाहा भएन होइन साथीहरू। जे होस् ठिकै हो, यतिकोमा नि चट्ट बिहान उठ्यो चट्ट लाएर यसो हरियालीमा पार्कमा होइन आयो, एक्सर्साइज गर्यो, फ्रेस हुन्छ नि साथीहरू। नगर्ने मान्छेहरूलाई चाहिँ घाटा हो कि साथीहरू, गर्ने मान्छेले जहाँबाट भयो भने गरिहाल्छ होइन साथीहरू, नगर्ने मान्छे त अब त्यही हो साथीहरू। त्यहाँ पनि मान्छेले गरिरहेछ एक्सर्साइज, त्यही नि केटी मान्छेले, केटाहरू सब लुते भइसक्यो, केटीहरूले गरिरहेछ बरु है। यस्तो बवाल टाइपको यस्तो घाँस छ क्या साथीहरू, यता चाहिँ घाँसै घाँस पालेको जस्तो लाग्यो। सो साथीहरू होइन, म चाहिँ अब पशुपतिनाथ टेम्पल आइपुग्न लागिसक्यो होइन साथीहरू। चट्ट लाएर ऊ पर देख्न सक्नुहुन्छ, अब हल्का मात्रै बाँकी छ होइन। जे होस् अब आइपुग्न लाग्यो भनौँ होइन साथीहरू। यताभित्र छिर्न पाए यस्तो रमाइलो हुन्थ्यो कि साथीहरू, यस्तो बवाल रहेछ कि यतातिर। हेर्नु नि साथीहरू दुबोहरू, तर छिर्न दिँदैन, के गर्नु, सब यो सरकारी जग्गा हो कि, त्यसैले गर्दा बबाल छ कि बबाल। त्यहाँभित्र हेर्नु त के छ पुकुले, यता हेर यता हेर, कसको होला है यस्तो बबाल के। हेलो हेलो कुची कुची। सो फाइनली गाइज म चाहिँ अहिले पशुपतिनाथ टेम्पल आइसकेँ होइन, देख्न सक्नुहुन्छ यस्तो नाइस छ बिहानको पिसहरू चट्ट। के हो आज त घामै लाग्दैन क्या हो, पुरा गाडीहरू यता पार्किङ गरेर रहेछ, त्यतातिर के बनाउँदैछ। सबजनालाई welcome छ, welcome. यस्तो बवाल छ त के हो बिहान बिहान। फेरि एउटा चिज चाहिँ के नराम्रो लाग्छ भने यो पशुपतिनाथमा होइन साथीहरू, एकतिर अब मजाले पूजा गर्न भनेर मान्छेहरू गइरहेको हुन्छ होइन, एकतिर चाहिँ अब पुरा रुवाबास भइरहेको हुन्छ होइन, मान्छे मरेर होइन। के गर्नु अब आफ्नो पीडा के। अब यो ठाउँमा भनेको चाहिँ अब खुसीको पनि छ, दुखीको पनि छ, दुइटै छ। पूजा सुजा फेरि बवाल हुन्छ नि त यतातिर चट्ट लाएर। मालाहरू चाहिँ कति हो कि यता, नाइस टाइपको। जे होस् हेल्पिङ चिजहरू राखिरहेछ, जे होस् बिजनेस, जे होस् ठाउँ चाहिँ बवाल छ साथीहरू। हजुरहरू नि एक दिन आउनु होला भन्न चाहन्छु म चाहिँ होइन। यस्तो नेपालको पिस ठाउँहरू चाहिँ घुम्नै पर्छ हजुरहरूले नि होइन। दामी साथीहरू दामी। यो दिनमा एउटा लास त जलाएकै हुन्छ साथीहरू यतातिर। सही ठाउँमा आइरहेको।
के हो यहाँ माथिदेखि चाहिँ पुरै जङ्गल हो कि क्या हो? योभन्दा माथि चाहिँ गएको छैन है साथीहरू म पनि। सट्ट लगाएर अस्ति उहाँनिर चाहिँ आएको हो होइन साथीहरू, यता चाहिँ गएको छैन। आज चाहिँ हल्का माथिसम्म गइदिउँ न, के कस्तो रहेछ बाटो। दामी यार, कसो भनेको। आज म सही टाइममा आएँ जस्तो लाग्यो मलाई। एक त अब डेली भ्लगिङ च्यालेन्ज पनि थियो होइन, अब ठाउँ पनि यस्तो बवाल भेटेपछि त अब होइन किन नघुम्नु होइन साथीहरू। बवाल रहेछ यार। साथीहरू म चाहिँ अहिले टपमा आइपुग्न लागेँ होइन, यस्तो बवाल रहेछ जस्तो छ कि यता पनि। चिरिबिरी हो छोरी चिरिबिरी हो। नाइस, यस्तो ठुलो घन्टी रहेछ यार। ल साथीहरू म चाहिँ आज कहाँ आइपुगेँ यार। यताबाट अर्को ठाउँ जाने बाटो नि रहेछ साथीहरू, यताबाट अर्को ठाउँमा नि पुगिँदो रहेछ साथीहरू। यस्तो बवाल ठाउँ रहेछ सट्ट लाएर। आम्मो के हो जङ्गल त पुरा दामी छ त, नाइस छ त। जोस बवाल हो कि मान्छेहरू त्यहाँनिर के हो सुटिङ हानिरहेको रहेछ हल्का, बवाल हो यार जोस। यहाँबाट चाहिँ साथीहरू अर्को ठाउँ पनि पुगिँदो रहेछ है त, देख्न सक्नुहुन्छ यो बाटोबाट चाहिँ। ओए ओए क्या जुधी रे दामी। कसम यार यस्तो बवाल ठाउँ राम्रो लाग्यो यार मलाई। पशुपति माथि माथि चाहिँ अझ दामी रहेछ साथीहरू होइन। मलाई चाहिँ के भयो भन्दाखेरि होइन, मङ्कीदेखि चाहिँ लास्टै डर लाग्छ क्या। अस्ति मलाई यस्तो अट्याक हाने होइन साथीहरू, यस्तो डर लाग्छ कि त्यही भएर यहाँदेखि चाहिँ टाढै बस्छु। अब पानी पनि पर्न लाग्यो साथीहरू होइन, अब के गर्ने हो, अब जानुपर्छ होला होइन सायद। अलिअलि अब दर्शन गर्छु तल गएर होइन, त्यसपछि म चाहिँ जानुपर्ने हुन्छ होइन साथीहरू। जाँदाखेरि रनिङ गर्दै जाउँला भनेको अब नसक्ला जस्तो छ साथीहरू, किनभने अब थाकिसक्यो यत्रो आउँदाखेरि। अब त्यो भएको कारणले गर्दा म चाहिँ अब बसमा जान्छु होला सायद। त्यही हो साथीहरू। टिकटक बनाइरहेछ, आमा देख्दैन। सो गाइस म चाहिँ अहिले पशुपतिनाथ टेम्पलको दर्शन गरेर आइसकेँ होइन साथीहरू। अब किनभने अब धेरै चाहिँ किन नबसेको भने साथीहरू होइन, त्यहाँनिर अलिकति मान्छेको त्यो लासको त्यो धुवाहरू आएर यस्तो बनाइदियो कि साथीहरू, यस्तो इरिटेट बनाइदियो कि अलिकति बिरामी होला जस्तो बनाइदियो कि साथीहरू। त्यही भएर म चाहिँ आइहालेँ होइन साथीहरू। अब चाहिँ म चाहिँ रुममा जान्छु होला सायद। त्यही हो साथीहरू होइन। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला है त। ल चट्ट लाएर आजको भ्लग चाहिँ म यहीँ बिदा गर्छु है त। ल।